ल आज चाहिँ हामी 43 च्याप्टरमा छौँ। हाम्रो 43 च्याप्टरको छेमोक चाहिँ के छ त भन्दाखेरि खन्सल यन्जाङे निर्माण क्षेत्रको छुङजाङबी, छुङजाङबी भनेको हेभी इक्विपमेन्ट अथवा गरौँ मेसिनरीलाई चाहिँ के भन्छ? छुङजाङबी भन्छ। यो छुङ भनेको तौल हो नि त, अनि छाङबी भनेको साधन है। खन्सल यन्जाङे निर्माण क्षेत्रको, यन्जाङ भनेको क्षेत्र अथवा साइट, निर्माणको साइटको अथवा कन्स्ट्रक्सन साइटको छुङ गरौँ छाङबी भनेको उपकरण अथवा साधन, गरौँ साधन अथवा गरौँ मेसिनरी भन्छ। ल यहाँनिर भनेको छ खेरियाङ भनेको छ नि, खेरियाङ भनेको पुल। खेरियाङ र तपाईँले यो थारीसँग सिमिलर राखेर पढ्ने हो। खेरियाङ अनि थारी भनेको पुल, ब्रिज हैन, ब्रिज भन्न खोजेको। अब पुलको समूह मध्येमा पनि सबैभन्दा ठुल्ठुला पुललाई चाहिँ हामी के भन्छौँ? खेरियाङ भन्छ है हैन। अलिकति प्राविधिक तरिकाले डिजाइन गरिएको पुलहरू चाहिँ खेरियाङ हो भने नर्मल झोलिङको पुलदेखि लिएर सम्पूर्ण पुलहरू चाहिँ थारीमा पर्छ कि। जे भयो भने के भयो, पुलै भन्ने अर्थ दिने भयो नि त हैन। खेरियाङिना ठुला पुल अथवा थोरो रोड, रोड भन्नु पर्यो भने थोरो, खोसोक थोरो भनौँ भने चाहिँ हाइवेलाई चाहिँ खोसोक थोरो भन्छ है, हाइवे। थोरो भनेको रोड, खोसोक थोरो भनौँ भने हाइवे। अनि खुन ठुलो खनमुरुल भवन छिन्नुन बनाउने हैन, छित्ता भनेको बनाउनु, ठुलो भवन बनाउने थे ठुलो खिउमो ए स्केल अथवा आकारको खोङसा यन्जाङेस निर्माण क्षेत्रमा चाहिँ खोङसा यन्जाङेसनु निर्माण क्षेत्रमा थाङान विभिन्न छुङजाङबीका हेभी मेसिनरी अथवा गह्रौँ मेसिनरीहरूलाई साइङ फेमिदा प्रयोग हुन्छ अरे अथवा प्रयोग गरिन्छ। खन्सल छुङजाङबिनुन निर्माण क्षेत्रका हेभी इक्विपमेन्ट अथवा गह्रौँ मेसिनरीको सायङ मोक्चगे तारा प्रयोगको उद्देश्य अनुसार आरेवा खाक्षी तलको जस्तै थोमोक छाङबी भनेको सिभिल इन्जिनियरिङका साधनलाई के भन्छ? थोमोक छाङबी। उन्मान छाङबी भन्यो भने ओसार पसार गर्ने साधन, अनि फोजाङ छाङबी भन्यो भने पिच गर्ने साधन भन्न सक्नुहुन्छ है। पिच नगर्ने भए पनि पिच गर्दाखेरि युज हुने सामानहरू हुन्छन् नि हैन, प्याकिङको सामान नभनेर पिच गर्दाखेरि हैन, रोडहरू पिच गर्दाखेरि प्रयोग हुने सामानलाई के भन्छ? फोजाङ छाङबी। दुङ्ग्रो आदिको रूपमा फुली थोइनुन्दे छुट्याइने भएकोले मुहत बोदा अरूभन्दा, मुहत भनेको के, बोदा भनेको भन्दा, तर मुहत बोदा भन्यो भने अरूभन्दा अथवा सबैभन्दा भनेर पढ्नुपर्छ है। सबैभन्दा अथवा अरूभन्दा आन्जनागे सुरक्षित गरी साङ आनन्द बसी प्रयोग गर्ने कुरा छुङ्यो हामीले महत्त्वपूर्ण हुन्छ अरे। कस्तो छ? होइन, मेसिनै हुन्छ ठुलो ठुलो मेसिन। ल खेरियाङिना फेरि म एकचोटि एक्सप्लेन गरेँ है। खेरियाङिना पुल अथवा थोरो रोड कुन ठुलो खनमुरुल छिन्नुन, खनमुरुल छित्ता भनेको भवन बनाउनु हैन। अब छित्तालाई के केमा लाग्छ म एकचोटि भनिदिन्छु है। एउटा खनमुलमा छित्ता लाग्यो, खनमुरुल छित्ता, खनमुरुल छित्ता भनेको बिल्डिङ बनाउनु हैन, भवन बनाउनु। त्यसै गरेर यागुल छित्ता औषधि बनाउनु अथवा डाक्टरले औषधि खाने सेवन हैन, सेवन गर्ने तरिका बताइदिनु हो यो छित्ता भनेको। यागुल छित्ता भन्नाले औषधि बनाउनु नभएर औषधि सेवन गर्ने तरिका बताइदिनु चाहिँ के हो? यागुल छित्ता है। त्यसै गरेर भात पकाउनु पनि के हुन्छ? छित्ता, फाबुल छित्ता, फाबुल छित्ता भन्यो भने भात पकाउनु हैन। अनि इरुमुल छित्ता भन्यो भने के भयो? नाम राख्नु, इरुम भनेको नाम, इरुमुल छित्ता भनेको नाम राख्नु, नामकरण गर्नु भन्नुहुन्छ कि इरुमुल छित्ता, बुझ्नुभयो? यसरी छित्तालाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अनि खुन ठुलो खनमुरुल भवन अथवा बिल्डिङ छिन्नुन बनाउने थे ठुलो खिउमो भनेको स्केल अथवा आकार, खिउमोको अर्थ के रहेछ? स्केल अथवा आकार भनेर बुझ्न सक्नुहुन्छ है। थियो खिउमो ए ठुलो स्केल अथवा ठुलो आकारको खोङसा यन्जाङेसन निर्माणका क्षेत्र अथवा साइटमा चाहिँ थायाङान विभिन्न छुङजाङबीका हेभी इक्विपमेन्ट अथवा गह्रौँ मेसिनरीलाई साङ फेमिदा प्रयोग हुन्छ अरे। साङ फेदा प्रयोग गर्नु अनि साङ फेमिदा प्रयोग हुन्छ। खन्सल छुङजाङबिनुन निर्माणका हेभी इक्विपमेन्ट अथवा गह्रौँ सामानमा चाहिँ 건설 निर्माणको छुङजाङबिनुन गरौँ सामानमा सायुङ मोक्चगे तारा, नाउन प्लस ए तारा भनेको अनुसार, अनि मोक्चक भनेको के हो? उद्देश्य होइन त। सायुङ प्रयोगको मोक्चगे तारा उद्देश्य अनुसार आर्यवा खाची तलको जस्तै थोमोक छाङबी। थोमोक भनेको सिभिल इन्जिनियरिङलाई के भन्छ? थोमोक भन्छ होइन। यहाँ भनेको छ नि हेर्नु त, सिभिल इन्जिनियरिङका। अनि छाङबी भनेको इक्विपमेन्ट अथवा साधन भन्ने है। थोमोक सिभिल इन्जिनियरिङको छाङबी उपकरण, उनबान ओसार पसार गर्ने छाङबी भनेको साधन अथवा उपकरण। त्यसै गरी फोजाङ छाङबी भन्ने पिच गर्ने उपकरण अथवा पिच गर्ने साधन भन्न सक्नुहुन्छ है। पिच गर्ने साधन अथवा उपकरण, छाङबी भनेको उपकरण, साधन जे भने पनि भयो। पिच गर्ने उपकरण अथवा साधनलाई चाहिँ के भन्दो रहेछ? फोजाङ छाङबी भन्छ। प्याकिङका उपकरण भन्न पाइएन है अब चाहिँ हैन, पेभिङ इक्विपमेन्ट भन्छ हैन, त्यही ग्रेडरहरू है, जस्तै त्यो बिटुमिन अलकत्र हैन, अलकत्रहरूलाई झार्ने मेसिनहरू हुन्छ नि, त्यस्ता कुराहरू चाहिँ केमा पर्छ? फोजाङ छाङबीमा पर्छ कि हैन, त्यसरी बुझ्ने ल। अनि डुङ्गुरो आदिको रूपमा फुलिउ थोइनुन्दे, फुलिउ आधा भनेको छुट्याउनु हैन, फुलिउ आधा हैन, फुल्ली आधा। त्यसै गरेर खुबुन थोइदा, खुबुन थोइदा पनि के हो? छुट्याउनु। त्यसै गरेर खुब्यर आधा, खुब्यल पनि के हो? छुट्याउनु भन्ने अर्थ दिन्छ नि त। यसको लगाउने तरिका अगाडिका च्याप्टरमा भनिसकेको छु हैन, तपाईलाई थाहा छँदैछ ल। अनि फुल्ली थोइनुन्दे छुट्याइने भएकोले मुहत बोदा, मुहत भनेको के, बोदा भनेको भन्दा, अब के भन्दा नपढेर यसलाई अरू भन्दा भनेर पढ्ने। मुहत बोदा भन्ने अरू भन्दा, अरू भन्दा अथवा सबै भन्दा भन्न पनि सक्नुहुन्छ। मुहत बोदा अरू भन्दा अथवा सबै भन्दा आन्जनागी सुरक्षित गरी सायङ हानुन गसी प्रयोग गर्ने कुरा चाहिँ छुइया हामीदा महत्त्वपूर्ण हुन्छ अरे भयो ल। अब यहाँनिर के बुझ्ने अर्को भने यो आन्जनलाई बुझ्नु होइन, आन्जन भनेको सुरक्षा भयो, वाक्को आन्जन फोआन, फोहो भन्ने पनि सुरक्षा है, हो सुरक्षा भयो। थेफी, थेफी हादा भने पनि सुरक्षित हुनु हो नि त होइन, थेफी भयो। त्यसै गरेर फोआन, फोआन भन्ने पनि के हुन्छ? सुरक्षा भन्ने हुन्छ है। ल अगाडि लेखिसकेका मिनिङ हो होइन, यसो रिभिजन चाहिँ गर्ने है। आन्जन, फोहो, थेफी, फोआन भन्ने नै सुरक्षा भन्ने अर्थ दिन्छ है। बुझ्यो कि बुझ्नु भएन हो? के भन्नुभयो? ल एकछिनमा क्वेसनहरू गर्दा बुझिहाल्नुहुन्छ होइन। अब यहाँ हामी एक एकवटा कुरा हेर्छौँ होइन, त्योभन्दा पहिले पिक्चर हेरौँ होला है। अलिकति ठुलो गरेर यही पनि पिक्चर क्लियर त क्लियरै छ होइन, तै पनि म पिक्चर चाहिँ देखाएरै लान्छु किनभने अझ सहज हुन्छ तपाईँहरूलाई बुझ्न है। र सर पिक्चर हेर्दै जाउँ, त्यसपछि होइन त्यसले के काम गर्छ त्यो पनि म भिडियोमा देखाइहाल्छु। कस्तो आएको छ पिक्चर, ठिकै छ? ल ल यहाँनिर के भनेको छ, यो फुलदोजा भन्नु पऱ्यो है यसलाई। यो के हो? फुलदोजा। फुलदोजा भन्यो भने बुलडोजर भनेर बुझ्ने, फुलदोजा बुलडोजर, बुलडोजर, बुलडोजर है। चित्र हेर्ने कस्तो छ होइन, अलिकति ध्यान दिने होइन, फेरि पिक्चरै बिग्रिन्छ नि फेरि। यो पनि के हो? फुलदोजा नै हो है, बुलडोजर अगाडिबाट माटो सोर्ने काम गर्छ नि त होइन, फुलदोजा भयो, बुलडोजर। अब यो त खुरेन होइन, क्रेन, क्रेन हो है यो। यो पनि के हो? क्रेन नै हो। क्रेनलाई के भन्छ पहिले त्यो मिनिङ याद गर्नु होला। खुरेइन, खुरेइन अनि खिजुङ्गी पनि भन्छ। खुरेइन र खिजुङ्गी भन्यो भने क्रेन भन्ने अर्थ लाग्छ, क्रेन। खुरेइन अनि खिजुङ्गी सामानलाई माथि तल लाने अनि दायाँ बायाँ लाने है, चारै डिरेक्सनमा काम गर्न सक्छ यो क्रेनले चाहिँ। सामान माथि तल लाने पनि गर्न सक्छ, दायाँ बायाँ ल्याउन पनि सक्छ है। क्रेन भन्ने भयो खुरेइन अथवा खिजुङ्गी। अब यो के भयो? खुल्छाक्की। खुल्छाक्की भनेको एक्सकाभेटर, डोजर होइन, एक्सकाभेटर अथवा डोजरलाई के भन्छ? खुल्छाक्की। खुल्छाक्की भनेको एक्सकाभेटर अथवा हामी नर्मली डोजर भनेर बुझ्छौँ है, डोजर अथवा एक्सकाभेटर, खुल्छाक्की हैन, खुल्छाक्की भन्नु पर्यो है, बुझ्यो? ल अनि यो पनि खुल्छाक्की नै भयो नि त हैन। खुल्छाक्कीले एउटा जमिन खन्ने काम त गर्यो, अर्को ढुङ्गाहरूलाई फोर्ने हैन, ढुङ्गाहरूमा प्वाल पार्ने काम पनि गर्छ है।
ब्रेकर भन्छौँ नि हामी हैन, ब्रेकर युज गरेर। स्क्र्यापर हैन, स्क्र्यापरले चाहिँ माटो उठाउँदै यसरी डालीमा हाल्दै हैन लिएर जाने ओसार्ने काम गर्छ है। सुखुरे if scraper भन्छ है यसलाई, स्क्र्यापर। सुखुरे इफ, यो सार्ने त सार्ने होइन हेर्ने, स्क्र्यापर, स्क्र्यापर भन्ने मेसिन हो हैन। माटोलाई उठाउँदै के गर्छ, लिएर जाने काम गर्छ है। आफै माटो लिन्छ अनि डालीमा हालेर उठाएर लिएर जान्छ स्क्र्यापर भन्नु है। हुन्छ ल, अनि यहाँनिर घुम्ने, यहाँभित्र घुम्ने भाग हुन्छ, भरे भिडियोमा देखाउँछु होइन म। यहाँभित्र यसरी यहाँ मुनि घुम्दै यसरी घुम्दै जान्छ, त्यहाँबाट माटो पनि माथि आउँदै यिनीहरू यहाँ थुप्रिन्छ क्या, अनि त्यही माटोलाई ओसार्ने काम गर्ने हो सुकुरे स्क्र्यापर भन्ने मेसिनले है। बुझ्यो? ल स्क्र्यापर भनेर बुझ्ने होइन। अब यो के भयो, लोद होइन, लोद भनेको लोडर। एउटा सुखी दुरोद हुन्छ, एउटा यो लोद हुन्छ। लोद भनेको लोडर भनेर बुझ्ने। सुखी दुरोद भन्नाले स्किड लोडर, यो लोडरले चाहिँ त्यही गिटी बालुवाहरू होइन त्यस्ता सामानहरूलाई ओसार्ने काम गर्ने हो। तर सुखी दुरोद भन्नाले यतापट्टि आउँछ, यो चाहिँ सुखी दुरोद स्किड लोडर भयो कि। स्किड लोडरको काम चाहिँ यो हिउँहरू सोर्ने होइन। कोरियामा त हिउँ परेको बेला त रोडमा गाडी कुद्न सक्ने अवस्था नै हुँदैन, त्यति बेला हिउँहरू, त्यसै गरेर ठुल्ठुला त्यो कृषि क्षेत्र आउँदै गोबरहरू सोर्ने काम गर्छ होइन। त्यही नै हो, बगैँचा आउँदै जस्तो प्राय युज गरिन्छ है। यसलाई चाहिँ सुखी दुरोद भन्नु पर्यो। सुखी दुरोद, सुखी दुरोद भन्नाले स्किड लोडर, स्किड लोडरलाई के भन्दो रहेछ, सुखी दुरोद, स्किड लोडर भनेको है। बुझ्यो? लोड अनि लोडर होइन, स्किड लोडर। ल त्यो लोडर मात्रै, लोदर मात्रै भन्यो भने चाहिँ त्यसले चाहिँ कन्स्ट्रक्सन साइट उनीसँग सम्बन्धित काम गर्छ। यो सुखी दुरोद स्किड लोडर भयो भने चाहिँ गोबरहरू सोर्ने, त्यसै गरेर हिउँहरू हटाउने काम गर्छ है, हिउँहरू हटाउने होइन। अनि यो त के भयो, थम्बु थुरक होइन, यो डम्प ट्रक, ट्रक भनेरै बुझ, सरी डम्प ट्रक भन्न मिल्यो। हामी चाहिँ के भन्छौँ, टिप्पर, टिप्पर भन्छौँ नि होइन। थम्फु थुरक, थम्फु थुरक, थम्फु भनेको डम्प भयो क्या, पल्टिने भनेको होइन। थम्फु थुरक भन्यो भने डम्प ट्रक अथवा टिप्पर भन्दा नि भयो। टिप्पर अथवा डम्प ट्रकलाई के भन्दो रहेछ, थम्फु थुरक। यो पछाडिको डाली चाहिँ यसरी पल्टिने हुने भएको कारणले अगाडि थम्फु आउँछ कि। अनि यो लेमिखोन होइन, लेमिखोन अथवा खुनखुरिथु मिक्स भन्छ होइन, खुनखुरिथु मिक्स भन्दा पनि भयो, मिक्स अथवा लेमिखोन। लेमिखोन भन्यो भने कन्क्रिट बोक्ने गाडी होइन, लेमिखोन भनेर बुझ्ने यसलाई, लेमिखोन भयो है। अनि यो थुरेक ट्र्याक्टर भइहाल्यो है। यो के भयो, छिगेछा। छिगेछा भनेको फोर्कलिफ्ट। फोर्कलिफ्टमा चाहिँ यहाँ अगाडि काँटा हुन्छ है, यो काँटालाई चाहिँ फोखु भन्छ। छिगेछा, छिगेछा भनेको फोर्कलिफ्ट, फोर्कलिफ्ट चाहिँ के रहेछ, छिगेछा। सामानलाई यो अगाडिको काँटा, यो काँटालाई फोखु नै भन्छ है। फोखु युज गरेर के गर्ने, सामान ओसार्ने, तलमाथि लाने होइन, त्यही काम गर्ने हो। यसले चाहिँ सामानलाई ओसार्ने अथवा सामानलाई माथि र तल लाने मात्रै काम गर्न सक्छ है। दायाँ बायाँ त लान सक्यो, तर दायाँ बायाँ चाहिँ सर्दैन कि यसको काँटा, बुझ्यो? ल खुरैद होइन, ग्रेडर भयो है। यो चाहिँ खुरैद, यही नै हो, यहाँ क्लियर छ नि, त्यही भएर यता देखाएको है। ग्रेडरले चाहिँ यो अगाडिको भागले जमिनको सतहलाई तास्ने काम गर्छ कि। यो जुन यता हेर न, ब्लेडहरू छ नि होइन, यो भागले चाहिँ के गर्छ, कान खाँदा जमिनको सतहलाई काट्ने अथवा तास्ने काम गर्छ। यसलाई चाहिँ खुरैद भन्नु पर्यो। खुरैद, खुरैद भनेको ग्रेडर होइन, ग्रेडर भन्ने एउटा मेसिन हो होइन। अनि यसको काम चाहिँ यो अगाडिको यो लामो यो सेतो सेतो देखिराख्नु भएको छ नि, यो भाग युज गरेर जमिनको सतहलाई तास्ने काम गर्छ है। ल यसलाई नै हामी खुरेइद ग्रेडर भन्छौँ हैन। यो त लोल्ल हैन, लोल्ल भनेको रोलर, रोलर भनेको कम्प्याक्सन गर्न युज हुन्छ नि त हैन। रोडहरू अथवा बिटुमिनहरू अलकत्र छरिसकेपछि हैन, लोल्ल, लोल्ल भनेको रोलर, रोलर पनि धेरै हुन्छ, भाइब्रेटरी रोलरहरू विशेष युज हुन्छ हैन। जमिनलाई कम्प्याक्सन गर्न खाँद्न अथवा कालो पत्रे भन्छौँ नि नर्मल्ली, बिटुमिन लगाएको बेला कालो पत्रे गरेको बेला त्यो कालो पत्रेलाई कम्प्याक्ट गर्न खाँद्नको लागि चाहिँ हामी लोल्ल युज गर्छौँ, रोलर भयो हैन। ल रोलरै छ हैन। यो भरे हेरौँला, यो अस्ति पनि हेरिसकेको छ हैन फम्फुखाको बारेमा है। यो चाहिँ थाहा छ नि हैन, यो बिटुमिन, उयो बिटुमिन छर्ने हो के, आसु फाल्तु सालफोगी भन्छ हैन, बिटुमिन छर्छ, बिटुमिन छर्ने अथवा कालो पत्रे भन्दा बुझ्नुहुन्छ होला। आसु फाल्तु, आसु फाल्तु सालफोगी पिच गर्ने मेसिन भन्दा पनि हुन्छ है, अथवा बिटुमिन छर्ने मेसिन भन्दा पनि हुन्छ, कालो पत्रे गर्ने मेसिन भनेर बुझ्नु न है, त्यसो भनेर बुझ्दा भइहाल्छ है। ल आसु फाल्तु भनेको के हो? आसफाल्ट हो नि त हैन। अनि सालफोगी भनेको स्प्रेडर हैन, स्प्रे गर्ने भनेको के, बिटुमिन छर्ने अथवा कालो पत्रे छर्ने मेसिनलाई चाहिँ आसु फाल्तु सालफोगी भन्छ भनेर बुझ्ने। यो पिक्चरहरू हेरिराख्नु होला, अब यता पनि पिक्चर आइहाल्छ, पिक्चर सँगसँगै पढौँ ल। यहाँनिर एक एक गरेर याद गरौँ है। म यहाँ खासै बुझाइनँ, म औईमा गएर बुझाउँछु, यहाँ चाहिँ ध्यान दिएर हेर्ने, सर पढ्दै जान्छ। बुलडोजर भनेको बुलडोजर, बुलडोजरको काम के रहेछ त भन्दाखेरि ताङुल जमिनलाई काक्कना तास्ने अथवा काट्ने नभनेर यहाँनिर तास्ने भनेर पढ्ने, तास्ने अथवा है ताङुल जमिनलाई काक्कना तास्ने अथवा फ्याङफ्याङ आगे भनेको समतल गरी, समतल गरी, समतल गरी हानुन गर्ने छाङ्बी भनेको उपकरण है। बुलडोजरको काम के रहेछ? एउटा जमिनलाई तास्ने अनि समतल बनाउने एउटा के रहेछ? साधन रहेछ है। बुझ्नुभयो? ल अनि यो मिनिङ याद गर्नु होला। ताङ छिम्यन, छिम्यन भनेको पनि के हो? जमिन है। अनि थोजी, ताङ छिम्यन थोजी भन भने त्यसको अर्थ जमिन भन्ने लाग्छ कि। ताङ छिम्यन अनि थोजी, यो तिनवटा मिनिङ याद गर्ने। अनि बुलडोजरको काम ताङुल जमिनलाई काका काटी अथवा तासेर तास्ने अथवा फ्याङफ्याङ आगे समतल गरी हानुन गर्ने छाङ्बी भनेको उपकरण है। अनि यहाँबाट फ्याङफ्याङ हातालाई पनि याद गरौँ। फ्याङ भनेको लेभल हो नि त, सुफ्याङदे भन नि स्पिड लेभल होइन। अनि त्यसै गरेर सुफ्याङ मात्रै भन नि होरिजेन्टल लेभल होइन। यसरी फ्याङले चाहिँ लेभल जनाउँछ है। अनि फ्याङफ्याङ हाता भन नि समतल हुनु, फ्याङफ्याङ हाता समतल हुनु। खोरुदा पनि मिल्छ है, खोरुदा पनि मिलाउनु, छान्नु, मिलाउनु भन्ने हुन्छ नि त। फ्याङफ्याङ हाताको सिमिलर के हो? खोरुदा। कहिलेकाहीँ फ्याङफ्याङ हाताको ठाउँमा खोरुदा भनेर पनि आउँछ। अनि यहाँ भएका मिनिङहरू याद गर्ने है। अनि यतापट्टि यो चित्रमा देख्नु भएको छ, यो चाहिँ क्रेन भयो। खुरेइन र के भन्दो रहेछ? खिजुङ्गी। खुरेइन अनि खिजुङ्गी भनेको क्रेन भन्ने हुन्छ है। खुरेइन पनि हो, खिजुङ्गी पनि हो। के भयो?
मान्छेलाई बन्द गरेर पनि के
च्याट डिलिट गरिसक्नु भयो जस्तो छ। प्राइभेट च्याट जस्तो चाहिँ नगर्नु है ल, चाहिने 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 गर्नु होला है।
गफ गरेको बेलामा गफै गरौँ हैन, नत्र अब मन पर्छ भने मन पर्छ, पर्दैन भने हेर्न नमिल्ने बनाइदिन्छु है, दुःख नमान्नु होला। अब पढाउने त जति सरहरू पनि हुनुहुन्छ हैन, आफ्नो चोइस हो है, तर हावा गफ चाहिँ नगर्ने है। ल, खुरेन अनि खिचुङ्गी भनेको क्रेन हैन, क्रेन। क्रेनको काम के हो भन्दाखेरि मुगौन गसुल, मुगप्ता भनेको गरौँ हुनु, अनि मुगौन गरौँ गसुल कुरालाई ओम्गिनुन ओसार्ने छाङबी भनेको साधन है। छाङबी भनेको के रहेछ? साधन। मुगौन गरौँ गसुल कुरालाई ओम्गिनुन ओसार्ने छाङबी भनेको साधन भनेर बुझ्ने। अनि यहाँबाट मैले यो ओम्गिदा भन्नेलाई पनि बुझाइहालेँ, यिनीहरूका फिसुत म यहीँ लेखिदिन्छु, म तल गएर लेखिनँ फेरि। ओसार्नु चाहिँ के के भन्छ? ओम्गिदा, ओम्गिदा भयो। त्यसै गरेर उनबानादा पनि के हो? ओसार्नु। उनबानादा भन्ने पनि ओसार्नु भन्ने हुन्छ हैन। नारुदा पनि याद गर्ने, नारुदा, नारुदा। त्यसै गरेर इदोङ सिकिदा, इदोङ भनेको एक ठाउँ कम्पनी सर्नु पनि इदोङ हुन्छ के, अनि सार्नु पनि के हुन्छ? इदोङ सिकिदा हुन्छ है। इदोङ सिकिदा, नारुदा, ओम्गिदा अनि उनबानादा भन्यो भने ओसार्नु, ओसार पसार गर्नु भन्ने हुन्छ है, ओसार्नु भन्ने भयो। बुझ्नुभयो? ल, यो मिनिङहरू सार्नु होला है। अनि फेरि वेसारुल ओम्गिदा भन्यो भने चाहिँ कम्पनी सर्नु भन्ने हुन्छ नि, कम्पनी त बोकेर लिन लान मिलेन नि त, कम्पनी त सार्नु पर्यो। वेसारुल ओम्गिदा भन्नु चाहिँ कम्पनी सर्नु, कुनै वस्तुमा ओम्गिदा लाग्यो भने चाहिँ त्यो ओसार्नु भन्ने हुन्छ है। इदोङ सिकिदा, नारुदा, ओम्गिदा अनि अर्को के रहेछ? उन्बानादा भन्ने। ल, यो याद गर्नु होला। अनि यतापट्टि खुल्छाकी भनेको छ, खुल्छाकी भनेको एक्सकाभेटर होइन, डोजर भन्छ नि होइन, डोजर, एक्सकाभेटर। अब यति मात्रै याद गरेर भएन, यो खुल्छाकीको ठाउँमा कहिलेकाहीँ खुल्छाकी नआइदिएर खुल्साकी मात्रै पनि आउँछ, खुल्साकी है, खुल्साकी, खुल्छाकी। त्यसै गरेर फोखुरेन, फोखुरेइन पनि भन्छ, फोखुरेइन है, खुल्छाकी, खुल्छाकी अनि फोखुरेइन भन्यो भने एक्सकाभेटर अथवा के भनौँ हामी डोजरै भनौँ न होइन, डोजरै भन्दा छिटो बुझ्नुहुन्छ, डोजर अथवा एक्सकाभेटर। एक्सकाभेसन भनेको त जमिन खन्नु हो नि त होइन, तीबाट एक्सकाभेटर खन्ने मेसिन भनेको त हो। ल, तामुल जमिनलाई फागना, फादा भनेको के हो? अलिक गहिरो खन्नु चाहिँ के भन्छ? फादा। सिमिलर चाहिँ खेदा, खेदा पनि खन्नु, फादा पनि खन्नु, तर फादा चाहिँ के हुन्छ? अलिकति गहिरो डिप खन्नु चाहिँ के हो? फादा, गहिरो खन्नु भन्ने अर्थ दिन्छ के। खेदा चाहिँ खुस्लेर खन्ने भयो के हैन। अनि यो फादा भने खोपिल्टो पार्नु पनि हो है, अगाडि पनि मैले भनिसकेको छु। तामुल जमिनलाई फागना खन्ने अथवा आमसगुल चट्टान अथवा ढुङ्गालाई तुल्नुन प्वाल पार्ने छाङबी भनेको साधन हैन अथवा उपकरण। किनभने यसमा त यो हटाएर तपाईँले के भन्छ त्यो ब्रेकर हैन, ब्रेकर युज गर्न पनि सक्नुहुन्छ नि त। ब्रेकरले के गर्छ? ढुङ्गा फुटाउने काम गर्दैन त, त्यही भन्न खोजेको है। ल, अब यहाँबाट के बुझौँ भने यो आमसक भन्ने कुरा बुझौँ, अनि यहाँका मिनिङहरू लेखेर अर्कोमा गइहालेँ। आमसक भनेको चट्टान अथवा ढुङ्गालाई के भन्दो रहेछ? आमसक। सक्चे, सक्चे भनेको नि ढुङ्गा है, अलिकति मिलेको ढुङ्गालाई चाहिँ सक्चे भन्छ हैन। अनि त्यसै गरेर थोल, थोल पनि के हो? ढुङ्गा। अनि त्यसै गरेर फाउई, फाउई भन्यो भने पनि त्यसको अर्थ के हुन्छ? ढुङ्गा भन्ने हुन्छ है। थोल, फाउई अनि आमसक अनि सक्चे हैन। आमसक चट्टान हो हैन, चट्टान भनेको नि के हो? ढुङ्गा त हो, अलिक सभ्य भाषा मात्रै बोलेको त हो नि हैन, अलिकति ठुलो खालको ढुङ्गा हो है। ल, एक्सकाभेटरको काम के रहेछ? ताङ्गुल जमिनलाई फागना खन्ने अथवा आमसगुल चट्टान अथवा ढुङ्गालाई तुल्नुन, तुल्था प्वाल पार्नु, तुल्नुन प्वाल पार्ने छाङबी भनेको साधन अथवा उपकरण। जमिन खन्ने, चट्टानलाई प्वाल पार्ने, दुईटा कुरा याद गर्ने। अनि सुकुरेइफ भनेको स्क्र्यापर हैन, स्क्र्यापरलाई के भन्दो रहेछ? सुकुरेइफ भन्छ। अहिले म यिनीहरूको भिडियो देखाउँछु कसरी काम गर्छ, अहिलेको लागि चाहिँ यही बुझिराख्ने। सुकुरेइफ भन्यो भने स्क्र्यापर हैन। अब यसले चाहिँ के काम गर्दो रहेछ भने थोरोवे भनेको रोडको हैन, थोरो भनेको रोड हैन त, थोरोवे रोडको फ्योम्यन भनेको सतह, फ्योम्यनुल सतहलाई, थोरोवे रोडको फ्योम्यनुल सतहलाई फुल्गने गना, फुल्गने त भनेको के भन्छ हैन, खन्ने नै हो, खोतर्नु, खोतेल्नु, खोतेल्नु के भन्छ, कोट्याउने जस्तै नै हो।
ल यसलाई खोतल्नु भनौँ हैन, खोतल्नु भन्छ नि, खोतल्ने वा खोतल्ने नै भन्ने अर्थ दिन्छ है, खोतल्ने वा अलिकति कोट्याए जस्तो भन्ने जस्तो अर्थ दिन्छ है। खुल्गनेदा भनेको खोतल्नु भन्ने हुन्छ। अनि खुल्गने गना खोतल्ने अथवा फ्याङफ्याङ हागे हानु भनेको समतल गरी बनाउने, लेभल मिल्ने गरी बनाउने छाङ्बी भनेको साधन अथवा उपकरण भयो क्या, बुझ्नुभयो? ल थोरोइरुको फेमेनो सतहलाई खुल्गने गना खन्ने नै भयो तर खोतलेर खन्ने भने के, खुल्गने गना खोतल्ने अथवा फ्याङफ्याङ हागे हानुन समतल गरी बनाउने अथवा लेभल मिल्ने गरी बनाउने छाङ्बी भनेको साधन। यो कामहरू हो भनेर याद गर्नु होला हैन। सुखुरै छ। अनि यतापट्टि लोध भनेको छ, लोध भनेको लोडर, लोडरलाई चाहिँ के भन्दो रहेछ? लोध। हुकिना हुल्गिना पढ्ने, हुल्गिना माटो अथवा मोरेरुल बालुवालाई थुरगे ट्रकमा सिक्कना लोड गर्ने अथवा उनबानानुन ओसार्ने छाङ्बी भनेको साधन अथवा उपकरण। लोध लोडर भइहाल्यो हैन। यो हुक भनेको के रहेछ? माटो। हुक र थोसा पनि भन्छ है, थोसा भन्ने पनि के हो? माटो भन्ने नै हुन्छ। अनि हुल्गिना माटो अथवा मोरेरुल बालुवालाई, माटो अथवा बालुवालाई थुरगे ट्रकमा सिपकना लोड गर्ने अथवा उनबानानुन ओसार्ने छाङ्बी भनेको साधन। माटो र बालुवालाई ट्रकमा लोड गर्ने अनि ओसार्ने साधन भन्ने लोध। सुखी दुरोध भन्ने चाहिँ हिउँहरू हटाउने हैन, गोबरहरूलाई हटाउने भन्ने हुन्छ। यो लोध भन्ने चाहिँ केलाई रहेछ? माटो अनि त्यसै गरेर बालुवालाई रहेछ। यी चाहिँ के भयो त हेर्नु त, जस्तै यो फुलदोज, खुरेन, खोल्छाकी हैन, सुकुरे इफ अनि त्यसै गरेर लोध छ नि हैन, यी चाहिँ थोमोक छाङ्बी सिभिल इन्जिनियरिङका इक्विपमेन्ट अथवा सिभिल इन्जिनियरिङका सामान साधनमा पर्यो क्या यो चाहिँ है। यहाँनिर यो जुन जुन छ नि त्यो लाइनका। ल तलतिर के भनेको छ? उनबान छाङ्बी भनेको छ। उनबान भनेको ओसार पसारको, छाङ्बी भनेको साधन। अब ओसार पसारका साधनमा एउटा थम्पु थुरक पर्यो, अर्को खुनखुरी थु मिक्स थुरक, अनि त्यसै गरेर थुरेक थ अनि छिगेछा, यिनीहरूले चाहिँ के गर्छ? ओसार्ने काम गर्छ नि त हैन। ल यहाँनिर थम्पु थुरक डम्प ट्रकको हेरौँ त। ल थम्पु थुरक डम्प ट्रकले चाहिँ के काम गर्छ अथवा टिप्पर भनेर पढ्ने, टिप्पर भनेर टिप्पर हैन, टिप्परको काम चाहिँ के रहेछ भन्दाखेरि यहाँनिर भनेको छ हुल्गिना माटो अथवा छागाल भनेको गिटी, माटो अथवा गिटी दुङ्गुल आदिलाई सिर भनेको लोड गरी, सित्ताबाट आएको है यो सित्ता लोड गर्नु, सिर लोड गरी उनबानादा ओसार्नु, उनबानानु ओसार्ने छाड्याङ भनेको सवारी। बुझ्नुभयो? ल थम्पु थुरक डम्प ट्रक हुल्गिना माटो अथवा छागाल गिटी दुङ्गुल आदिलाई सिर सित्ताबाट सिर लोड गरी उनबानानु ओसार्ने छाड्याङ भनेको सवारी हैन। माटो र त्यसै गरेर गिटी आदिलाई लोड गरेर ओसार्ने जुन साधन रहेछ त्यसलाई नै के भन्दो रहेछ? थम्पु थुरक। अब खोनखुरीथु मिक्स थुरक भनेको छ। खोनखुरीथु मिक्स थुरक भनेको लेमी खोन, कन्क्रिट बोक्ने गाडी हो के है। यसलाई हामी अगाडिको च्याप्टरमा हामीले के भनेर पढेको थियौँ? लेमी खोन। लेमी खोन भनेको के हो? कन्क्रिट बोक्ने गाडी, कन्क्रिट बोक्ने गाडी भन्न सक्नुहुन्छ। कन्क्रिटलाई बोकेर मिक्स गर्दै काम गर्ने ठाउँसम्म लिएर आउँछ हैन। खोनखुरीथु कन्क्रिट, मिक्सर भनेको मिक्सर अनि थुरक भनेको ट्रक है। र यसले काम के गर्ने रहेछ त भन्दाखेरि खोनखुरी थुरुल कन्क्रिटलाई सगुम्यान्छ, सक्ता भनेको के हो? मिक्स गर्नु हो नि त हैन। यो सक्ता होइन अर्को सक्ता है, यो सक्ता भनेको के हो? मिक्स गर्नु, मिक्स गर्नु हैन। फेरि अर्को सक्ता भन्यो भने चाहिँ सड्नु कुहिनु, यो सक्ता सड्नु अथवा कुहिनु भन्ने अर्थ दिन्छ है। ल खोनखुरी थुरुल कन्क्रिटलाई सक्ता मिक्स गर्नु, सगुम्यान्छ मिक्स गर्दै अथवा घोल्दै भनेको के, कन्क्रिटलाई मिक्स गर्दै उनबानानुन ओसार्ने छाड्याङ भनेको सवारी। कन्क्रिटलाई सगुम्यान्छ मिक्स गर्दै उनबानानुन ओसार्ने छाड्याङ सवारी भन्यो भने खोनखुरीथु मिक्स थुरक अथवा लेमी खोन कन्क्रिट बोक्ने गाडी भन्ने भयो क्या। अब यतापट्टि थुरेक थ भनेको छ, थुरेक थ भनेको ट्र्याक्टर हैन, ट्र्याक्टरलाई के भन्छ? थुरेक थ भन्छ। अब ट्र्याक्टरको दुईवटा काम हुन्छ है। कुनै ट्र्याक्टरले के काम पनि गर्ने काम गर्छ भने सामान बोक्ने मात्र नभएर हात अथवा नुनी, हात इना नोनी नोनुल खाल्डा, खाल्डा नै के हो? जोत्नु। यो मिनिङ पनि याद गरिराख्ने।
बारी अथवा नुन भनेको खेतलाई के गर्ने? खाल्दा जोत्ने काम पनि के हो? थुरेक ट्र्याक्टरको हो भने ट्र्याक्टरको अर्को काम के रहेछ त भन्दाखेरि मुगौन गरौँ छाङबिना, छाङबी भनेको साधन, गरौँ साधन अथवा छिम भनेको सामान, छिम भनेको के रहेछ? सामान है। मुगौन गरौँ छाङबिना साधन अथवा छिमुल सामानलाई खनी हानुन, खनी नादा भनेको के हो? तान्नु, खनी नादा हैन। कुल्दा पनि के हो? तान्नु हो नि त हैन। कुल्दा, खनी नादा कुल्दा, त्यसै गरेर थाङ्गिदा, थाङ्गिदा भन्ने पनि त्यसको अर्थ तान्नु भन्ने हुन्छ है। ल अब पहिले चाहिँ हाम्रोमा कुल्दा थियो हैन, अहिले चाहिँ के आइदियो? खनी नादा आयो। फिसुक चाहिँ याद गर्नु पर्यो। गरौँ सामान अथवा छिमुल सामानलाई खनी नादा तान्नु, खनी नानुन तान्ने, छारियाङ भनेको सवारी, घिसार्ने अथवा तान्ने सवारी रहेछ गरौँ सामानलाई हैन। त्यति बुझ्दा भइहाल्छ है। ल अनि ट्र्याक्टरको अर्को काम हाथीना नोनुल भनेको बारी अथवा है, बारी अथवा नोनुल खेतलाई खाल्दा जोत्ने काम पनि गर्छ नि त। यहाँ छिगेसा भनेको छ, छिगेसा भनेको फोर्कलिफ्ट हैन, फोर्कलिफ्ट, फोर्क भनेको अगाडिको काँटा हो नि त हैन, त्यहीँबाट आएको है छिगेसा फोर्कलिफ्ट। अब यहाँ फोर्कलिफ्टको काम भनेको छ मुगौन मुलगनुल गरौँ सामानलाई थुर ओल्य भनेको भित्र राखेर हैन, थुर भनेको भित्र, ओल्य भनेको चढाएर। अब भित्र चढाएर भन्नुको मतलब नर्मल्ली वाक्य मिलाउनको लागि राखेर मात्रै भन्दा पनि हुन्छ है। मुगौन गरौँ मुलगनुल सामानलाई थुर ओल्य राखेर उनबानानुन ओसार्ने छार्याङ भनेको सवारी, फारेथु युज गरेर ओसार्छ है। फारेथु भनेको प्यालेट, अगाडिको च्याप्टरमा पढ्यो नि हैन, प्यालेट। ल यो चाहिँ के भयो? उनबान छाङबी, ओसार पसारका साधन भए। अब यहाँनिर आयो फोजाङ छाङबी हैन। अब यहाँ फोजाङ छाङबीमा यो खोङखुरीथु फम्फु थुर हैन, यो चाहिँ यो यसलाई पनि हामी खास रोड बनाउँदाखेरि युज चाहिँ गर्छौँ हैन, तर यो मेन गरेर यो फम्फुखा भनेको चाहिँ प्रायः जसो बिल्डिङमा युज हुन्छ, रोडमा पनि नहुने चाहिँ होइन है। त्यही भएर हामीले यो फोजाङ छाङबीलाई के भन्न सक्यौँ? इङ्ग्लिसमा त पेभिङ इक्विपमेन्ट भनेर लेखेको छ। नर्मल्ली बुझ्नको लागि पिच गर्ने साधन, के भनेर बुझेँ? पिच गर्ने साधन। पिच भने थाहा छ नि हैन, अलकत्रहरू छर्ने हैन, अथवा अलकत्र छर्दा मात्रै होइन नि त, कन्क्रिटको पिच पनि गर्न सकियो नि त हैन। पिच गर्ने साधन हैन, पिच गर्नुभन्दा अगाडि जमिन मिलाउनको लागि, जमिनलाई काट्न, जमिनलाई कम्प्याक्सन गर्न, कन्क्रिट हाल्न हैन, त्यस्ता चाहिने सामग्री अथवा साधनलाई के भन्दो रहेछ? फोजाङ छाङबी। कहिलेकाहीँ चाहिँ प्याकिङ भन्ने पनि हुन्छ नि त फोजाङ हैन, तर यहाँ चाहिँ पिच गर्ने साधन भनेर बुझ्नुहोस्। अनि यो फोजाङ छाङबीभित्र एउटा खुरैद ग्रेडर, अर्को लल्ल रोलर, त्यस्तै गरेर खुनखुरितु मिक्स, खुनखुरितु फम्पु थुर फम्फुका अथवा कन्क्रिट पम्प गर्ने ट्रक भन्न त खोजेको। त्यसै गरेर अर्को के पर्यो? आसु फाल्थु सालफोगी, आसफाल्ट स्प्रेड हैन, स्प्रेडर भनेको जुन बिट्युमिन अथवा आसफाल्टलाई के गर्ने? छर्ने मेसिन हैन, कालो पत्रे गर्ने मेसिन भने के। ल अब भनिसकेपछि एक एक गरेर हेरौँ त यहाँनिर। ल अब यहाँनिर हेर्ने के भनेको छ, खुरैद भनेको ग्रेडर त भनेर पढिहाल्यो, अगाडि फेरि खुराइन्द भनेर पढ्नु भएको छ नि, खुराइन्द भनेर चाहिँ ग्राइन्डिङ हैन, योसँग चाहिँ नझुकिने। खुराइन्द, खुराइन्द भनेको चाहिँ ग्राइन्डिङ मेसिन, ग्राइन्डिङ मेसिन हैन, यसमा झुकिन्छ है यो साह्रो ग्रेडर। ल ग्रेडरको काम चाहिँ के रहेछ त भन्दाखेरि ताङ फादागुल, ताङ जमिनको फादाग भनेको के हो? सतह। ताङ फादागुल जमिनको सतहलाई खोरुगना, खोरुदा भनेको के हो? मिलाउनु हैन। अनि खोरुगना मिलाउने अथवा समतल बनाउने भनेको फ्याङफ्याङ हादाको सिमिलर अघि मैले के भनेको थिएँ? खोरुदा भनेको थिइनँ। अनि जमिनको सतहलाई फ्याङफ्याङ हागना मिलाउने अथवा छौनी हादा भनेको व्यवस्थापन गर्नु है। अनि छौनी हानुन्दे व्यवस्थापन गर्दाखेरि अथवा मिलाउँदाखेरि साङ हानुन प्रयोग गरिने छाङबी भनेको साधन। जमिनको सतहलाई लेभल मिल्ने गरी मिलाउने हो नि त, फ्याङफ्याङ हादा भनेको समतल गर्ने अथवा हैन त्यसकै ठाउँमा खोरुदा आएको हो क्या यहाँनिर हैन। कहिलेकाहीँ ताङ फादागुल फ्याङफ्याङ आगे, कहिलेकाहीँ खोरुदा भन्छ है। ल जमिनको सतहलाई खोरुगना हैन समतल बनाउने अथवा छौनी हानुन्दे व्यवस्थापन गर्दाखेरि साङ हानुन प्रयोग गरिने छाङबी साधन। यो अगाडिको भागले जमिनको सतहलाई काट्ने काम गर्छ है। लोल्ल भनेको छ, लोल्ल भन्यो भने रोलर हैन, रोलरलाई चाहिँ के भन्नु पर्यो? लोल्ल भन्नु पर्यो। रोलरको कामहरू यिनीहरू देखाएकै छ हैन।
रोलरको काम यहाँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ। ल, हुल्गिना माटो अथवा आसु फाल्थु अस्फाल्ट हैन, जस्तै त्यो अस्फाल्ट भन्यो भने चाहिँ तपाईँले के बुझे? बिटुमिन, कालो पत्रे भन्दा हुन्छ नि हैन। कालो पत्रेमा के जोडेको? कन्क्रिट, गिटी, गिटी आवश्यक परेअनुसार बालुवा पनि हालेको हुन्छ। यसको मिक्सलाई नै के भन्छ? आसु फाल्थु भन्छ है। अस्फाल्ट भनेको चाहिँ त्यो कालो पत्रे चिपचिपे हैन, कालो कालो हुन्छ नि त्यो हैन, त्यो पदार्थ र गिटीलाई मिक्स गरेर बनाएको एउटा सोलुसन, एउटा मिश्रण हो भनेर बुझ्ने, अस्फाल्ट भनेर बुझ्दा पनि भयो है। हुल्गिना माटो अथवा आसु फाल्थु अस्फाल्ट दुङ्गे आदिको छेरिरुल सामग्रीलाई आप्छु खागो कम्प्रेस गरेर दबाएर भने के, आप्छु खाँदा भनेको कम्प्रेस गर्नु, दबाउनु। आप्छु खाँदा भनेको के रहेछ? कम्प्रेस गर्नु अथवा दबाउनु है, दबाउनु अथवा कम्प्रेस गर्नु, थिच्नु भनेको त हो। आप्छु खागो कम्प्रेस गरेर अथवा दबाएर छिम्यानुल जमिनलाई थाजिनुन्दे कम्प्याक्सन गर्दाखेरि साङ हानुन प्रयोग गरिने छाङ्बी भनेको साधन। यो थाजिदा भनेको के रहेछ? कम्प्याक्सन गर्नु, खाँद्नु भनेको के? कम्प्याक्सन, कम्प्याक्सन गर्नु अथवा नेपालीमा के भन्ने यसलाई? कम्प्याक्सन गर्नु नै भनौँ ल। कम्प्याक्सन गर्ने होइन, थिच्ने, बल लगाएर थिच्ने होइन, दबाउने होइन, त्यही भन्न खोजेको कि। ल, हुल्गिना माटो अथवा आसु फाल्थुरुल आस्फाल्ट होइन, आस्फाल्ट दुङ्गे आदिको छिरेरुल सामग्रीलाई आप्छु खागो भनेको कम्प्रेस गरेर छिम्यानुल जमिनलाई, छिम्यान भनेको पनि के रहेछ? जमिन है, छिम्यानुल जमिनलाई थाजिनुन्दे, थाजिदा भनेको कम्प्याक्सन गर्नु होइन, खाँद्नुलाई के भन्दो रहेछ? थाजिदा। अनि थाजिनुन्दे कम्प्याक्सन गर्दा अथवा दबाउँदाखेरि साङ हानुन प्रयोग गरिने छाङ्बी भनेको साधन। अनि थाजिदा भनेको बलियो हुनु पनि के हो? थाजिदा हो है। टिम वर्क थाजिदा भनेर पढ्नु पनि होइन, टिम वर्क, सामूहिक कार्य बलियो बनाउनु भन्ने पनि हुन्छ। ल, यहाँनिर फम्फुखा भनेको छ, यो दुईटालाई एकैचोटि हेरौँ ल। फम्फुखा भनेको पम्प कार जुन चाहिँ केमा जोडेको हुन्छ? लेमी खुनमा जोडेको हुन्छ, यो हच पाइप हो होइन। ल, खङ्खुरीथु फम्फु थुरक कन्क्रिट पम्प ट्रक अथवा हामी यसलाई नै के भन्छ फेरि कहिलेकाहीँ फम्फुखा भन्छ, अनि झुक्किन भएन, फम्फुखा पम्प कार अथवा कन्क्रिट पम्प ट्रक भनेर बुझ्दा पनि भयो। कन्क्रिटलाई चाहिँ टप फ्लोरसम्म पुर्याउने एउटा साधन हो है। खन्खुरी थुरुल कन्क्रिटको खुजोमुरे संरचनाको, कन्क्रिटको संरचना भनेकै स्ट्रक्चर। खुनखुरी थुरुल कन्क्रिटलाई खुजोमुरे संरचना अथवा स्ट्रक्चरको फ्योम्यने सतहमा पुरिनुन छर्कने छाङ्बी भनेको साधन, पुरिदा भनेको छर्किनु हो नि त। खुनखुरी थुरुल कन्क्रिटलाई खुजोमुरे संरचनाको फ्योम्यने सतहमा पुरिनुन छर्कने छाङ्बी भनेको साधन हैन। जस्तै अब तपाईँले मानौ यो बिल्डिङ भयो हैन, बिल्डिङको अब यो मानौ 8 फ्लोर भयो, यहाँनिर ढलान गर्दै हुनुहुन्छ भने त अब 8 फ्लोरसम्म त कन्क्रिट बोकेर लगिसक्दा जमिसक्छ नि त। अब फम्फुकाबाट बरु डाइरेक्ट माथि लाने, माथि कन्क्रिट हालिदिने होइन, त्यही भन्न खोजेको है। अनि आसुफाल्तु आस्फाल्ट होइन, आस्फाल्ट अनि सालफोगी भनेको स्प्रेडर अथवा पिच गर्ने होइन, कालो पत्रे छर्ने मेसिन भनौँ न होइन, कालो पत्रे है, कालो पत्रे ट्याक्कै भन्दा चाहिँ अलकत्र भन्छ होइन, अलकत्र भन्दा पनि भयो अथवा कालो पत्रे भन्ने हामी नर्मल भाषामा बुझ्छौँ, कालो पत्रे अथवा अलकत्र, कालो पत्रे छर्ने मेसिन, कालो पत्रे छर्ने मेसिन भनेर बुझ्ने। आसु फाल्तु भनेको अघि भने नि बिटुमिन, कालो पत्रे र गिटी मिसाएको के है। ल, अब आसु फाल्तु आस्फाल्ट, आस्फाल्टको हुनाप मुरुल भनेको कम्पोजिट मेटेरियल भन्न सकियो होइन, मिक्सर। हुनाफादा भनेको मिक्स गर्नु अनि मूल भनेको साधन होइन। भनेपछि हुनाप मूल भन्ने के भयो त? मिक्स गरिएको पदार्थ। हुनाफादा मिक्स गर्नु, हुनाप मूल भन्ने मिक्स गरिएको पदार्थ, मूलचिलको मूल आएको हो नि त। अनि हुनाप मूल मिक्स गरिएको पदार्थलाई फोरो रोडको फ्योम्यने सतहमा पुरिनुन छर्कने छाङ्बी भनेको साधन अथवा उपकरण। ल, यहाँनिर फेरि एकचोटि बुझौँ है। आसु फाल्तु सालफोगी भनेको के रहेछ? कालो पत्रे छर्ने मेसिन भनेर त पढ्यौँ। आसु फाल्तु आस्फाल्ट भन्ने बित्तिकै अघि मैले भने नि बिट्युमिन र गिटी मिसाएको चाहिँ के हो? आसफाल्ट हो नि त हैन। बिट्युमिन र गिटी मिलाएको सोलुसन हुन्छ, त्यसलाई आसफाल्ट भन्छ। त्यो जुन होनाप मुरुल भनेको मिक्स गरिएको पदार्थ, होनाफादा मिक्स गर्नु, मिक्स गरिएको पदार्थलाई थोरोए रोडको फ्योम्याने सतहमा पुरिनुन छर्ने छाङ्बी भनेको साधन, त्यही कालो पत्री गर्ने भनेको त हो। ल यो हेरौँ अनि त्यसपछि इपिएस टपिक छुट्टी इल्गी हेरेर त्यसपछि हामी आउट क्वेसनहरू गर्छौँ हैन, यससँग सम्बन्धित भिडियोहरू पनि हेर्नेछौँ। ल भागी नै हो, चेक जाँच गरी हेर्नुहोस् भनेको छ। छलगुनुन रडलाई ख्यल्सो खानुन फाङबब गुवा, ख्यल्सो खादानेको कस्नु, ख्यल्सो खानुन कस्ने बाँध्ने फाङबब गुवा तरिका र युए थे कारणको बारेमा मुखको सोधेर थेदाफासुइता जवाब दिन सकिन्छ। खफुजीव सल्सी फाङबबे थे फर्माको जडानको तरिकाको बारेमा, खफुजी फर्माको सल्सी जडानको फाङबबे थे तरिकाको बारेमा मुखको सोधेर थेदाफासुइता जवाब दिन सकिन्छ। अतन साङवाङे थेयान कुनै अवस्थाको बारेमा छुछुक भनेको के हो? अनुमान है, छुछुगुल अनुमान, अनुमानलाई मारालसुइता कुरा गर्न सकिन्छ अरे। छुछुक अक्छुक भनेको के हो? अनुमान है।